शान्ति। ओम शान्ति। आज बाबाले विशेष कुन बच्चालाई याद गर्नुभएको छ? जो बच्चा विशेष आज बाबाले आज्ञाकारी बच्चा हैन, त जो आज्ञाकारी बच्चालाई विशेष देखिरहनु भएको छ र याद गर्नुभएको छ र साथसाथै आज्ञाकारी बच्चाको निशानीहरू पनि बताउनु भएको छ हैन। त आज्ञाकारी बच्चा कस्तो हुन्छ, बाबाको के आज्ञा छ? त कतिपय यस्तो बच्चाहरू छन्, अन्त बाबाले विशेष दुई प्रकारका आज्ञाकारी बच्चा बताउनु भएको छ। पहिलो आज्ञाकारी बच्चा हुन्छन् जसले हरेक कर्म गर्नुभन्दा अगाडि बाबाको आज्ञा के छ त्यो आज्ञाको स्मृति स्वरूप बनेर कर्म गर्छन्, जसको रिजल्ट फेरि सन्तोषजनक हुन्छ र सन्तुष्टताको अनुभूति गर्छन्, खुसीको अनुभूति गर्छन् र बाबाको आज्ञामा चल्नको कारणले गर्दा सधैँ बाबाको मद्दत र बाबाको आशीर्वादको हात आफ्नो शिरमाथि अनुभव गर्छन् हैन, र बाबाको मद्दतको पनि सदा के गर्छन्, अनुभूति गर्छन्। यस्तो आत्मालाई भनिन्छ, बाबा भन्नुभएको छ नम्बर 1 आज्ञाकारी। र नम्बर 1 आज्ञाकारी बच्चा कहिल्यै कसैसँग असन्तुष्ट हुँदैन, न ऊ स्वयंसँग असन्तुष्ट हुन्छ र न अन्य सेवा साथीसित असन्तुष्ट हुन्छ हैन, आफू समानका कसैसित असन्तुष्ट हुन्छ र न आफूभन्दा ठुलासित असन्तुष्ट हुन्छ र न आफूभन्दा सानासित हैन, किनकि ऊ सदा बाबाको आज्ञामा चलेको हुन्छ। आज्ञामा चल्नुको कारणले गर्दा बाबाको दुआ या बाबाको आशीर्वादको सदा उसले आफ्नो अनुभूति गरिरहेको हुन्छ शिरमा। त्यसले गर्दाखेरि उसलाई सदा खुसी हुन्छ र सन्तुष्टताको अनुभूति हुन्छ। र कतिपय बच्चाहरू जो छन्, दोस्रो नम्बरको बच्चा बाबाले भन्नुभएको छ जसले कर्म गरिसकेपछि जब सफलता मिल्दैन, सफलता नमिलेपछि किन सफलता मिलेन, के कारणले मिलेन हैन, यसमा करिब हैन पक्कै पनि बाबाको आज्ञाको यसमा के भयो, अवज्ञा भयो। त यो अवज्ञा भयो जसले गर्दाखेरि यसमा सफलता मिलेन। त कर्म गरिसकेपछि त्यो बाबाको आज्ञाको स्मृति स्वरूप बन्छन् हैन। अब कर्म गरिसकेपछि जब आज्ञा याद आउँछ तब त्यो कर्ममा सफलता चाहिँ जति मिल्नुपर्ने हो त्यो सफलता मिल्दैन। त सफलता नमिलेपछि असन्तुष्टि हैन, अनि त्यसमा कई प्रकारको असन्तुष्टि हुन्छ। बाबाले भन्नुभएको छ स्वयंसित पनि असन्तुष्ट हुन्छन् र स्वयंसित असन्तुष्ट हुनेको कारण त्यो असन्तुष्ट हुनेको पनि कारणहरू छन्। एउटा त आफ्नै कारणले असन्तुष्टि हुन्छ र दोस्रो कारण के हुन्छ भन्दा आफूभन्दा ठुलासित बढीभन्दा बढी इच्छा र अपेक्षा चाहना जब राख्छन् र त्यो इच्छा गरे अनुसारको चाहना राखे अनुसारको जब पुरा हुँदैन अनि असन्तुष्ट हुन्छन्। र तेस्रो बाबाले भन्नुभएको छ आफ्नो कर्मसित असन्तुष्ट हैन, कर्मको जो रिजल्ट छ त्यो रिजल्टसित असन्तुष्ट। त जब यस्तो असन्तुष्टता हुन्छ हैन, तब फेरि कहिलेकाहीँ पुरुषार्थ गरेर पनि फेरि आफूलाई खाली खालीपनको महसुसता, मैले कुनै हैन कहिलेकाहीँ के हुन्छ भन्दा कहिले मैले यस्तो गल्ती त गरेको थिएन हैन, गल्ती त गरेको छैन, बाबाको श्रीमतमा पनि चलिरहेको छु, फेरि पनि मलाई आज किन खाली खालीपनको महसुस भइरहेको छ हैन, किन चाहिँ नि उदासी आइरहेको छ, किन असन्तुष्टि भइरहेको छ हैन, कसैसित बात गर्न मन लाग्दैन हैन, कोही सङ्गठन मन पर्दैन, गएर एक्लै बसौँ, कतै गएर एक्लै बसौँ, एकान्तमा बसौँ, शान्ति मनपर्छ। तर त्यस्तो खालको शान्ति बिना सङ्गठनको, हैन, बिना सङ्गठनको, बिना बाबाको यादको, बिना आफ्नो स्वधर्मको, त्यो खाली खालीपनको शान्ति, हैन, यस्तो किन चाहिएको आफूलाई फिलिङ गर्छ। किनकि बाबाले भन्नुभएको छ आजको मुरलीमा कि हामीबाट साना साना अवज्ञाहरू भइरहेका हुन्छन्, ती अवज्ञाको कर्म बन्धनको बोझले आफूतिर खिच्छ। खिचेपछि के हुन्छ, जो खुसी हुनुपर्ने हो त्यो खुसी हैन, अहिले भर्खर त मैले कुनै त्यस्तो अवज्ञा गरेकै छैन, फेरि पनि मलाई त्यस्तो किन खालीपनको महसुस भइरहेको छ त भन्दा बाबाले यसको कारण बताउनु भएको छ हैन। यसभन्दा अगाडि एक महिना अगाडि, एक वर्ष अगाडि यहाँ ब्राह्मण जीवन पाइसके पश्चात, बाबाको बच्चा बनिसके पश्चात हैन, या कर्म अकर्म विकर्मको ज्ञान भइसकेपछि हामीबाट जुन एउटा सूक्ष्म अवज्ञाहरू भएका हुन्छन्, ती पहिला गरिएका अवज्ञाहरूको बोझले पनि वर्तमानमा खिच्छ। खालीपनको महसुस हुनको लागि, उदासीको लागि, असन्तुष्टताको लागि भर्खरै कुनै अवज्ञा गरिहाल्न पनि पर्दैन, तर पहिला गरेका अवज्ञाहरूले पनि आफ्नो तर्फ के गर्छ, खिच्छ। जसले गर्दाखेरि के हुन्छ भन्दा बार बार खालीपनको अथवा असन्तुष्टताको अथवा उदासीको के हुन्छ, अनुभूति हुन्छ हैन। त्यही भएर बाबाले जो बिहान उठेदेखि लिएर बेलुका सुत्ने बेलासम्म जो हामीलाई आज्ञा दिनुभएको छ, पहिलो आज्ञा के छ? पहिलो आज्ञा के छ? पहिलो आज्ञा बाबाले के दिनुभएको छ? के आज्ञा दिनुभएको छ? साउन्ड छ? अलि साउन्ड अलि चर्को भनेर भन्नु पर्यो। के आज्ञा छ पहिला? अमृत बेला उठेर योग गर। अब योग त गर, तर कसरी गर त योग, हैन? बाबाको आज्ञा के छ? अमृत बेला उठेर विधिपूर्वक शक्तिशाली स्थितिमा स्थित भएर बस, हैन? यो नै के आयो उठ्यो टाइममा त त्यही पनि उठ्यो, आएर गीत पनि बजाइदियो टाइममा, अनि 3 बजे पनि बजाइदियो, अनि 4 बजे पनि बजाइदियो, तर बस्यो अनि फेरि त्यो विधिपूर्वक भयो कि भएन, त्यो शक्तिशाली भयो कि भएन। यसै गरी अन्य आज्ञाहरू पनि छन्। मुरली सुन्दाको लागि आज्ञा छन्, दिनभरि कर्म गर्दाको लागि आज्ञा छन्, खाना खाँदाको लागि आज्ञा छन्, छैन? खाना खाँदा कसरी खाने? बाबाको यादमा खाने भनेर पनि त आज्ञा छ नि। अब त्यो खाना खाँदा हैन सारा दुनियाँको झै झमेलाहरू मात्रै सम्झेर, विगतका कुराहरूलाई सम्झेर, भोलि हुने कुराहरू हुँदै नभएका कुराहरूलाई पनि सम्झेर हैन खाना खाँदा खाइरहेको छ भने अब त्यो हामीले सोध्छौँ, त्यो मैले के गरेछु र कुनै अवज्ञा त गरे होइन, हैन, मैले कुनै अहिले श्रीमत विपरीत त चलेको त छैन। तर त्यो खाना खाँदा अनेक बात गरेर खाऊ हैन, त्यो बाबाको आज्ञा हो कि होइन? हैन? दृष्टिवृत्तिको लागि बाबाको आज्ञा छ, कस्तो दृष्टि हुनुपर्छ, कस्तो वृत्ति हुनुपर्छ, कस्तो कृति हुनुपर्छ। त बिहान उठेदेखि लिएर राति सुत्ने बेलासम्मको लागि जो बाबाको आज्ञाहरू छन्, ती आज्ञामा कुनै ठुलो अवज्ञा पनि हुनु हुँदैन, पर्दैन। हैन, एउटा त हुन्छ ठुलै पाप कर्म गर्नु, ठुलै अवज्ञा गर्नु, र दोस्रो हुन्छ सानो सानो अवज्ञाहरू गर्नु। र यी सानो सानो अवज्ञाहरूको सूक्ष्म बोझ जब हामी आत्मामा चढ्छ, जसले गर्दाखेरि हैन बाबा यत्रो भगवानको बच्चा बनेर पनि, भगवानको सन्तान भएर पनि रोज भगवानले सजाइरहेको छ, रोज रोज भगवानले श्रृङ्गार गरिरहेको छ, उसको प्यारमा पलिरहेको छ, उसले दिएको खाइरहेको छ, उसको साथमा हिँडिरहेको छ, उसको काखमा बसिरहेको छ, फेरि पनि त्यो खुसी जो हुनुपर्ने हो त्यो खुसीको अनुभूति हुँदैन, उदासी नै आइरहन्छ, रुन मन लागिरहन्छ, हैन, व्यर्थ सङ्कल्प चलिरहन्छ, हैन, भित्री भित्री घुटन भइरहन्छ, हैन, एक्लै गएर बस्न मन लाग्छ, कसैसित मन बोल्न मन लाग्दैन, हैन। त यी सबैको कारणहरू के त भन्न छ बाबाले आज भन्दा उदासीको कारण सानो सानो अवज्ञाहरू, हैन। त्यसैले आज विशेष बाबाले आज्ञाकारी बच्चालाई याद गर्नुभएको छ। र आज्ञाकारी पनि दुई प्रकारका छन्। नम्बर 1 आज्ञाकारी माना सदा हर कर्म गर्नुभन्दा अगाडि बाबाको आज्ञालाई स्मृति स्वरूप बनेर सहज र स्वतः स्मृति स्वरूप बनेर त्यस आज्ञा अनुरूप चल्नु।
र सदा सन्तुष्ट जीवनको अनुभूति गर्नु। कहिले पनि कुनै कर्म गरिसकेपछि मन खान्छ माना त्यो नम्बर 1 आज्ञाकारी भएन। आज्ञाकारीको कहिले पनि मन खाँदैन भन्नुभएको छ बाबाले, किनकि मन खाने काम उसले गर्दै गर्दैन। र सदा खुस र सदा बाबाको आशीर्वादको हात उसले आफ्नो माथि अनुभव गर्छ। र दोस्रो बाबाले आज भन्नुभएको छ आफूलाई सदा रुहानी यात्री सम्झ, हैन। रुहानी यात्री, यात्रामा जसरी भक्तिमा पनि यात्रीहरू के गर्छन्, जो यात्रा गर्न जान्छन् नि, हैन, कोही शिवको यात्रामा जान्छन्, साउन महिना आएपछि शिव बाबा भगवान शिवको हैन के गर्छन्, हैन, तीर्थ गर्ने या याद गर्न जान्छ नि, शिवको दर्शन गर्ने भनेर, कोही अमरनाथ, कोही काशी विश्वनाथ, कोही पशुपतिनाथ, है कि हैन। अत जब यात्रा गर्न गइरहेका हुन्छन् ती यात्रीहरू, उनीहरूको बुद्धिमा के हुन्छ, शिवकै याद हुन्छ, जय भोले जय भोले भन्दै हिँडेका हुन्छन्, हैन, कोही हर हर महादेव भन्दै हिँडेका हुन्छन्, कोही ओम नमः शिवाय भन्दै हिँडिरहेका हुन्छन्। यदि कोही दोस्रो तेस्रो चौथो व्यक्तिले हैन अरू कुनै फाल्तु कुराहरू यदि गर्छ कोही घर नै, यति बेला हामी यात्रामा छौँ, भगवान्लाई याद गर भनेर एकअर्कालाई याद पनि खिचाउँछन्। कोही गणेशको यात्रामा जान्छ भने गणपति बाप्पा मर्या भन्यो भने के गर्छन्, त्यो गणेशलाई नै सम्झिँदै हिँडिरहेका हुन्छन्। कोही दुर्गा माको हैन जय भवानी भन्दै कोही दुर्गा माको यात्रा गरिरहेका छन् भने जय भवानी जय माता दी जय माता दी भन्दै के गरिरहेका हुन्छन्, त्यो मातालाई नै सम्झिँदै देवीलाई नै सम्झिँदै के गरिरहेका हुन्छन्, यात्रा गरिरहेका हुन्छन्। त्यस्तै प्रकारले हामी पनि अहिले केमा छौँ, हामी पनि केमा छौँ अहिले? रुहानी यात्री छौँ। यात्रा परमधामको गरिरहेको छ, शिव बाबाको घरको यात्रा गरिरहेको छ, गरे छैन त? बाबाको पासमा जाने, अब घर जाने हो, अब घर जाने हो भनेर यात्रा त गरिरहेको छ। तर यो यात्रा गर्ने क्रममा याद कसलाई गरिरहेको छ? जहाँ जाने हो उसको याद छ कि छैन, उसको स्मृति छ कि छैन, हैन? त्यो बाबाले भन्नुभएको छ जहाँ जाने हो उसको के हुनु पर्यो, स्मृति हुनु पर्यो, हैन? त त्यो फेरि यो यात्रा सदा सुखद रहोस्, यो यात्रा सदा कल्याणकारी रहोस्, मङ्गलमय रहोस्, सुखमय बनोस्, त्यसको लागि हैन उस जसको या नाममा यो यात्रा गरिरहेको छ, रुहानी यात्रा, उसैको सदा के हुनु पर्यो, स्मृति हुनपर्छ। त आज बाबाले रुहानी यात्रीको स्मृति पनि दिलाउनु भएको छ। र साथसाथ अब यो आज्ञाकारी बच्चालाई अझै विस्तारसित बाबाले हैन भन्नुहुनेछ, हामी सुन्नेछौँ, हैन। उदासी आउँछ, हैन, नाखुस भइन्छ, असन्तुष्टि हुन्छ एकअर्कासित। त बाबा भन्दै हुनुहुन्छ यी सबैका कारणहरू के हुन् र साथसाथ आज्ञाकारी बच्चाको निशानीहरू। त आजको वाणी छ अव्यक्त वाणी, जेठ महिना 23 गते आइतबार 6/3/2021 र आजको मुरलीको ओरिजिनल तारिक छ 14/1/88। र बाबाले विशेष मुख्य पोइन्टमा उदासी आउने साना साना हैन, उदासी आउने कारण साना साना अवज्ञाहरू, उदासी आउनेको कारण साना साना अवज्ञाहरू। आज बेहदका बडा बाबाले, उच्च बनाउने बाबाले आफ्ना चारैतिरका बच्चाहरूमा विशेष आज्ञाकारी बच्चाहरूलाई देखिरहनु भएको छ। चारैतिरका बच्चाहरूमा हैन, बाबाका बच्चाहरू त विश्वभरिमै छन्, चारैतिर छन्, छैनन् त? तर ती चारैतिरका बच्चाहरूमा पनि विशेष कसलाई देखिरहनु भएको छ? कसलाई देख्दै हुनुहुन्छ? आज्ञाकारी बच्चाहरूलाई बाबाले देखिरहनु भएको छ। हरेकले आफूलाई आज्ञाकारी त ठान्छ नै, तर आज्ञाकारीमा पनि बाबाले भन्नुहुन्छ कस्तो हुन्छन्? कोही सदाको आज्ञाकारी छन् भने कोही कहिले कहिलेको आज्ञाकारी छन्। कहिले कता आज्ञा बाबाको चली पनि हाल्ने, कहिले फेरि बाबाको आज्ञालाई के गर्ने, उल्लङ्घन पनि गरिहाल्ने, अवज्ञा पनि गरिहाल्ने। आज्ञाकारी बच्चा त सबैले आफूलाई सम्झिन्छन्, तर नम्बरवार छन्। कोही सदा आज्ञाकारी छन् र कोही सदा आज्ञाकारी छैनन्। आज्ञाकारीको लिस्टमा त सबै बच्चाहरू आउँछन्, तर अन्तर अवश्य छ। आज्ञा दिनेवाला बाबाले सबै बच्चाहरूलाई एउटै समयमा एउटै आज्ञा दिनुहुन्छ, हैन? आज्ञा दिनेवाला बाबा एउटै र आज्ञा हैन पनि एउटै। फेरि हरेक बच्चाको लागि आज्ञा त एउटै छ नि। हर बच्चाको लागि अमृत बेला उठ आज्ञा एउटै छ, छैन त? हरेक बच्चालाई दृष्टिवृत्तिलाई पवित्र बनाऊ आज्ञा एउटै छ हैन। यो होइन कि भर्खरै आएकोलाई मात्रै एकदम कडा आज्ञा, अलि पछि पछि हुँदै पुराना हुँदै गएकालाई हैन अलि लुज आज्ञा, तिमीहरूलाई अलिकति छुट छ। बाबाले भन्नु हो कहिले? हरेक बच्चाको लागि के छ? समान आज्ञा छ र आज्ञा दिनेवाला बाबा पनि एउटै हुनुहुन्छ। फेरि पनि बाबा भन्दै हुनुहुन्छ बेग्ला बेग्लै र भिन्दा भिन्दै आज्ञा बाबाले दिनुहुन्न, फेरि पनि नम्बरवार किन हुन्छन्? किनकि जो सदा हर संकल्प वा कर्म गर्दा बाबाको आज्ञाको सहज स्मृति स्वरूप बन्छन्, तिनीहरू स्वतः नै हर संकल्प, बोल र कर्ममा आज्ञा प्रमाण चल्छन्। एकदमै हैन याद गर्नुपर्ने कुरा छ। को हो त्यो तिनीहरू भन्ने को हो हैन? ती हामी सबै बच्चाहरू मध्ये त हो नि हैन त। अब त्यो तिनीहरूभित्र म परेँ कि परेन? बाबाले जो भन्नुभयो नि हैन, आज्ञाकारी बच्चाको के बताउनु भयो हैन, पहिचान बताउनु भयो। कस्तो हुन्छ आज्ञाकारी बच्चा भन्दा, जो सदा हर संकल्प वा कर्म गर्दा आज्ञाको सहज स्मृति स्वरूप बन्छन्, तिनीहरू स्वतः नै हर संकल्प, बोल र कर्ममा आज्ञा प्रमाण चल्छन्। र जो स्मृति स्वरूप बन्दैनन् तिनीहरूले बारम्बार स्मृति ल्याउनु पर्ने हुन्छ। कहिले स्मृतिको कारणले आज्ञाकारी भएर चल्छन् र कहिले चलिसकेपछि आज्ञा याद गर्छन् हैन। कहिले त यो कर्म गर्नुभन्दा अगाडि बाबाको यो आज्ञा छ भनी सम्झेर त्यो आज्ञाको स्मृति स्वरूप भएर त्यही आज्ञा अनुरूप नै के गर्छन्? कर्म गर्छन्, त्यही आज्ञा अनुरूप चल्छन्। कहिले फेरि के गर्छन् भन्दा कर्म गरिसकेपछि हैन, आज्ञाको स्मृति स्वरूप नबनेर कर्म गरिसकेपछि, चलिसकेपछि आज्ञाको स्मृति स्वरूप हुँदैनन् र जुन श्रेष्ठ कर्मको प्रत्यक्ष फल मिल्छ त्यो प्रत्यक्ष फलको अनुभूति नभएको कारणले कर्मपछि याद आउँछ। किन कर्म गरिसकेपछि प्रत्यक्ष फल बाबाको या कर्म, कुनै पनि कर्म, कुनै पनि सेवा हैन, त्यो गरिसकेपछि जुन खुसी हुनुपर्ने हो प्रत्यक्ष फल, त्यो रिजल्ट सही आउनुपर्ने हो, सकारात्मक आउनुपर्ने हो, त्यो नआएको देखेपछि अनि फेरि सङ्कल्प चल्न थाल्छ, यस्तो रिजल्ट किन भयो हैन, यस्तो रिजल्ट किन भयो भनेर। अनि कर्म गरेपछि के गर्छन्? चेकिङ गर्छन्, म आज्ञामा बाबाको के चलेँ कि चलिनँ हैन। कर्म गरेपछि चेक गर्दा सम्झिन्छन् जुन बाबाको आज्ञा थियो त्यस प्रमाण नचलेको कारणले जुन प्रत्यक्ष फल अनुभव हुनुपर्ने हो त्यो भएन। कतिखेर चेकिङ भयो?
कर्म
गरिसकेपछि हैन। कर्म गर्नुभन्दा पहिला बाबाको आज्ञाको स्मृति स्वरूप भएको भए त्यो के हुन्थ्यो? त्यही आज्ञा अनुरूप चलेपछि हैन के हुन्छ? त्यो खुसी हुन्छ, प्रत्यक्ष फल सही हुन्छ, सन्तोषजनक हुन्छ। तर बाबाले भन्दै हुनुहुन्छ कर्म गरिसकेपछि हैन अब जो प्रत्यक्ष फल मिल्नुपर्ने हो त्यो प्रत्यक्ष फल किन मिलेन त? अनि बल्ल के गर्न थाल्छन्? चेक गर्न थाल्छन्, किन मिलेन, किन सोचे जस्तो भएन, किन आँटे जस्तो भएन त। अनि पछि चेक गर्न थाल्दाखेरि थाहा लाग्छ कि यहाँ मैले बाबाको आज्ञामा चलिनँ, यहाँ मैले बाबाको श्रीमतको के गरेँ, अवज्ञा गरेँ। त बाबा भन्दै हुनुहुन्छ पछि थाहा पाउँछ। त यसलाई भनिन्छ आज्ञाको स्मृति स्वरूप नहुने हैन। यसलाई के भनिन्छ? आज्ञाको स्मृति स्वरूप नहुने, कर्मको फललाई देखेर स्मृति आउनेहरू हैन। कहिलेकाहीँ स्थूलमा लौकिकमा पनि हुन्छ नि, क्वेसनको एन्सर दिइसकेपछि आउँछ, मैले त राम्रै दिएँ, राम्रै दिइसकेँ, दिएछु, आज राम्रो गरेछु भने जस्तो हुन्छ। अनि पछि जब त्यो क्वेसनको एन्सर जब फेल हुन्छ नि, फेल भएपछि आज मैले त उत्तर त सही दिएको थिएँ, किन फेल भएँ भन्दाखेरि त्यहाँ उत्तर अर्कै हुन्छ, फेरि के हुन्छ, अर्कै दिइराखेको हुन्छ। कुनै न कुनैको त्यहाँ मिस्टेक त भएकै हुन्छ नि त, गडबड त भएकै हुन्छ नि, जसले गर्दाखेरि फेल भइन्छ। त त्यस्तै किन त्यो सही समयमा सही कुराको जो स्मृति आउनु पर्ने हो त्यो स्मृति आएन नि।
फेल भइसकेपछि पछि गएर बल्ल ओहो यो पो लेख्न पर्ने हैन, मैले के गरेछु, यो पो लेखेको छु, ल उल्टो पो लेखेको छु, या अर्को प्रश्नको उत्तर पो लेखेको छु, यो पो यसको लेख्न पर्ने अर्कै भएछ। त के हुन्छ भन्दाखेरि पछि आएर हामीलाई थाहा हुन्छ जब हामी फेल भइसक्छौँ, रिजल्ट हातमा आइसक्छ। त त्यस्तै बाबाले भन्दै हुनुहुन्छ यहाँ पनि हैन, कर्मको प्रत्यक्ष फल देखिसकेपछि है बल्ल चेकिङ गर्छन् र त्यसपछि बल्ल स्मृति स्वरूप बन्छन्। त त्यसैले नम्बर 1 हुन्छन् सहज स्मृति स्वरूप र आज्ञाकारी। नम्बर 1 भनेको को हो त? सहज स्वतः स्मृति स्वरूप र आज्ञाकारी। दोस्रो नम्बरमा हुन्छन् कहिले स्मृतिद्वारा कर्म गर्नेहरू र कहिले कर्म गरेपछि स्मृतिमा आउनेहरू। के भन्नु बाबाले? कहिले कर्म गर्नेहरू, कहिले स्मृति स्वरूप भएर कर्म गर्नेहरू, सहज र स्वतः स्मृति स्वरूप। र दोस्रो नम्बरमा हुन्छन् कहिले स्मृतिद्वारा कर्म गर्ने र कहिले कर्म गरेपछि स्मृतिमा आउने। तेस्रो नम्बरको त कुरै छोड, दुईवटा माला छन्। पहिलो छोटो माला छ 108 को माला हैन, दोस्रो त 16,108 को माला हो, तेस्रो त मालै छैन भन्नुहुन्छ बाबाले। तेस्रो माला छ त, 9 लाखको माला छ त, 33 करोडको माला छ त, छैन नि। त्यसैले बाबाले आज भन्नुभएको छ पहिलो र दोस्रोको मात्रै कुरा गर्दैछु, तेस्रो नम्बरको त कुरै गरेको छैन भन्दै हुनुहुन्छ। पहिलो छोटो माला छ, दोस्रो लामो माला छ, तेस्रो त माला नै छैन। त्यसैले दुईको मात्र कुरा गरिरहेको छु। आज्ञाकारी नम्बर 1 ले, नम्बर 1 आज्ञाकारीले अब के गर्छन्? बाबा सोध्दै हुनुहुन्छ, बाबा स्मृति दिलाउँदै पनि हुनुहुन्छ। के गर्छन् नम्बर 1 आज्ञाकारीले?
पहिला बाबाको याद गर्नु।
पहिला बाबाको याद गर्छन्। के गर्छन्? के पनि गर्दैनन्, चुप लाएर बस्छन्। अब मैले कति आज्ञालाई पालन गरेको छु हैन, त्यसबाट पनि आफूलाई थाहा लाग्छ। बाबाले त छर्लङ्ग ऐना देखाउँदै हुनुहुन्छ हैन, बिहान उठेदेखि सुत्ने बेलासम्म म कति बाबाको आज्ञाको पालन गरेको छु भन्ने कुरा त्यो त आफूलाई थाहा लागिहाल्छ नि त। थाहा नलागे पनि कहिलेकाहीँ अन्जानवश थाहा नलागे पनि बाबाले मुरलीको द्वारा दर्पण देखाइदिनुहुन्छ, यो आज्ञा पालन गरेको छु, यो आज्ञा मैले गरेको छैन, बाबाले छर्लङ्ग देखाइदिनुहुन्छ। त जो नम्बर 1 आज्ञाकारी हुन्छ, बाबा भन्दै हुनुहुन्छ सदा अमृत बेलादेखि लिएर रातिसम्म सारा दिनको दिनचर्याको हरेक कर्ममा आज्ञा प्रमाण चल्ने कारणले हरेक कर्ममा मेहनत अनुभव गर्दैनन् हैन। तर आज्ञाकारी बनेको कारणले विशेष फल बाबाको आशीर्वादको अनुभूति गर्छन्, किनकि आज्ञाकारी बच्चाहरूमाथि हर कदममा बाबाको दिलको आशीर्वाद हुन्छ। त्यसैले दिलको आशीर्वादको कारणले हरेक कर्म फलदायी हुन्छन् हैन, किनकि कर्म बीज हो र बीजबाट जे प्राप्ति हुन्छ त्यो फल हो। सुने नि कसरी एक अर्कासित लिङ्क बताउनु भयो बाबाले। आज्ञाकारी बच्चा नम्बर 1 आज्ञाकारी अमृत बेला उठे लिङ्क, यहाँ यो पुरा वाक्यमा एउटा कर्मको अर्को कर्मसित के छ, बाबाले कसरी लिङ्क बताउनु भएको छ, सम्बन्ध कति कसरी जुडेको छ हैन। अमृत बेलादेखि लिएर रातिसम्म दिनचर्याको हरेक कर्ममा बाबाको आज्ञा प्रमाण चल्नको कारणले मेहनत अनुभव हुँदैन। कुनै पनि कर्म गर्दा मेहनत अनुभव हुँदैन। किन मेहनत अनुभव हुँदैन त भन्दा आज्ञाकारी बन्यो र आज्ञाकारीलाई सदा विशेष आज्ञालाई पालन गरेको फलस्वरूप बाबाको आशीर्वाद सदा उसको स्थितिमा हुन्छ, उसले आशीर्वादको अनुभूति हुन्छ। आज्ञाकारी बच्चाहरूमाथि हर कदममा बाबाको दिलको आशीर्वाद साथ हुन्छ हैन। आशीर्वाद भन्ने कुरा त मागेर पाउने चिज होइन नि त, मागेर पाइन्छ र? त्यो भनेको मानेपछि दिलबाट स्वतः के हुन्छ, आहा फलानु होइन, केही कुरा पनि उसले के गर्दैन, अवज्ञा गर्दैन भनेर स्वतः दिलबाट के जान्छ, हैन, आशीर्वाद दिन मन लाग्छ, सबै आफ्नो जो छ नि त्यो लुटाइदिन मन लाग्छ कि दिन मन लाग्छ, हो कि हैन? अब आज्ञा मान्नु छैन व्यवहारमा, कर्म गर्दाखेरि व्यवहारमा आउने बेलामा आज्ञा मान्नु छैन कुनै पनि प्रकारको, अनि आशीर्वाद दिनुहोस् बाबा मलाई आशीर्वाद दिनुहोस्, दिदी आशीर्वाद दिनुहोस् भने शिर निहुराएर अनि टाउकामाथि हात राखिदिएर मात्र हुने कुरो त होइन, हैन? टाउकोमाथि हात त पनि राखिदिउँला, अहिले मागेको रे दिम्ला त नि भनेर दिइ पनि हालौँला, हैन? तर दिलले दिएको छैन भने त्यसले काम गर्छ त? काम गर्दैन। सन्तुष्ट गर्दिनलाई राखिदिउँला टाउकोमाथि हात, तर बाबाले हुन्छ त्यो दिलबाट आउनु पर्यो। त दिलबाट आएको दुवाले मात्रै के हुन्छ? बाबाले अस्ति अगाडिको मुरलीमा नि भन्नुभयो नि, हैन? योभन्दा अगाडिको दोस्रो पहिलो योभन्दा आइतबार भन्ने अर्को आइतबारको मुरलीमा दिलको के गर? स्नेही बन। त दिलको स्नेही छ भने स्वतः के पाइन्छ? दुवा पाइन्छ। त हर कदममा बाबाको श्रीमतमा चलेको छ, त आज्ञा सबमा आज्ञा प्रमाण चलेको छ भने बाबाले भन्नुहुन्छ आशीर्वाद माग्न पर्दैन, स्वतः बाबाको आशीर्वादको हात र साथ उसको साथमा हुन्छ। त्यसैले गर्दा जब भगवानको आशीर्वाद उसको हातमा छ भने त्यसको कारणले गर्दा हर कर्म के भयो त? फलदायी भयो। किन? उसको साथमा के छ? परमात्मा दुआ छ, परमात्मा आशीर्वाद छ, त हर कर्म फलदायी भयो। त हर कर्म फलदायी किन भयो त? किनकि बाबाले भन्नुभएको छ कर्म बीज हो र बीजबाट जे प्राप्ति हुन्छ त्यो फल हो। कर्म बाबाको यादमा गर्यो अथवा बाबाको श्रीमत अनुरूप गर्यो, आज्ञाकारी भएर गर्यो। आज्ञाकारी भएर गरिसकेपछि त्यसको प्रत्यक्ष फल के मिल्यो त? सदा मदद, सदा खुसी, सदा परमात्माको आशीर्वाद, हैन? त्यसैले नम्बर 1 आज्ञाकारी आत्माको हरेक कर्मरूपी बीज शक्तिशाली भएको कारणले हर कर्मको फलमा सन्तुष्टता र सफलता मिल्छ, हैन? फेरि अर्को कुरा बाबाले भन्दै हुनुहुन्छ, नम्बर 1 आज्ञाकारी आत्माको हरेक कर्मरूपी बीज शक्तिशाली भएको कारणले हर कर्मको फल के मिल्छ त? सन्तुष्टता अनि सफलता, हैन? कर्म गरिसकेपछि परमात्माको श्रीमत अनुसार कर्म गरिसकेपछि, हैन, सफलता नमिलोस् त्यो हुनै सक्दैन। सन्तुष्टता आफैसँग पनि हुन्छ र कर्मको रिजल्टसँग पनि हुन्छ, हैन? तीन प्रकारको बाबाले फेरि सन्तुष्टता बताउँदै हुनुहुन्छ। एउटा त आफूसित सन्तुष्ट र दोस्रो कर्मको रिजल्ट जो मिल्छ प्रत्यक्ष फल त्योसित सन्तुष्ट र अन्य आत्माहरूको सम्बन्ध सम्पर्कबाट पनि हुन्छ। अन्य आत्माहरूको सम्बन्ध सम्पर्कमा आउँदा पनि अन्य आत्माहरूबाट पनि के त सन्तुष्ट। त नम्बर 1 आज्ञाकारी आत्माहरूलाई तिनै प्रकारको सन्तुष्टता स्वतः र सदा अनुभव हुन्छ। कुन कुन सन्तुष्टता बताउनु भयो बाबाले?
आफूसँग आफ्नो कर्म
आफूसितको सन्तुष्टता, आफूसित नि त सन्तुष्ट हुनु पर्यो नि त, हुन। अनि दोस्रो फेरि कर्म जो मैले गरेँ त्यसको कर्म गरिसकेपछि जो रिजल्ट आयो सामने त्यो रिजल्टसित सन्तुष्ट। र तेस्रो हैन, कर्म गर्दाखेरि जति पनि मैले दुस्राको सहयोग लिएँ, साथ लिएँ, सेवा साथीहरू थिए होलान् मेरा, एक्लै त गरेको थिएन होला, त्यो सेवा साथीहरू अन्य सम्पर्कमा आउनेवालाहरूसित पनि के त सन्तुष्ट। कतिपटक कतिपय बच्चाहरू, बाबा भन्दै हुनुहुन्छ अब नम्बर 1 आज्ञाकारी आत्माहरूलाई तिनै प्रकारको सन्तुष्टता स्वतः र सदा अनुभव हुन्छ। कतिपटक कतिपय बच्चाहरू आफ्नो कर्मबाट स्वयं सन्तुष्ट हुन्छन् र भन्छन्, मैले धेरै राम्रो विधिपूर्वक कर्म गरेँ, तर सफलता रूपी फल जति स्वयंले सोचेको थिएँ, जति सोचेको थिएँ त्यति देखिँदैन। र जति स्वयं पनि सन्तुष्ट हुनुपर्ने हो, फलमा पनि सन्तुष्टि हुनुपर्ने हो र सम्बन्ध सम्पर्कमा पनि सन्तुष्टता हुनुपर्ने हो, त्यो हुँदैन। किन हुँदैन रहेछ? अब यस्तो हुँदैन भने बाबाले भन्दै हुनुहुन्छ यस्तालाई नम्बर 1 आज्ञाकारी भनिन्छ या भनिँदैन?
के भन्नु बाबाले? के भनिन्छ त? भनिन्छ भनिन्न त? अगाडिको पोइन्ट फुत्किहाल्यो। केलाई भन्ने हो केलाई भन्ने होइन, होइन? के भन्दै हुनुहुन्छ बाबाले? कता छ ध्यान? बाबाले भन्नुभयो जो कर्म मैले गरेँ, कर्म विधिपूर्वक गरेँ, तर जति सफलता मैले सोचेको थिएँ त्यो सफलता मिलेन। स्वयंबाट पनि जति सन्तुष्ट हुनुपर्ने हो त्यो सन्तुष्टि मिलेन, फलमा पनि सन्तुष्टि मिलेन र सम्बन्ध सम्पर्कमा पनि सन्तुष्टि मिलेन भने यस्तोलाई नम्बर 1 आज्ञाकारी भनिँदैन। बाबा भन्दै हुनुहुन्छ नम्बर 1 आज्ञाकारीले तिनै कुरामा सन्तुष्टता अनुभूति गर्छन्। यो तिनवटै कुरामा सन्तुष्टताको अनुभव गर्छन्, हैन? त वर्तमान समय प्रमाण कति श्रेष्ठ आज्ञाकारी बच्चाहरूद्वारा कहिलेकाहीँ कुनै कुनै आत्माले आफूलाई असन्तुष्ट पनि अनुभव गर्छन्। आज्ञाकारी बच्चा छ, तर त्यो आज्ञाकारी बच्चाहरूद्वारा अनि अरू कुनै आत्माले कहिलेकाहीँ आफूलाई असन्तुष्ट अनुभव गर्छन्। तिमीहरूले सोच्न सक्छौ यस्तो त कोही पनि छैन जसबाट सबैजना सन्तुष्ट हुन्। सोच्न सकिन्छ नि, सबैलाई सन्तुष्ट गर्न त कहाँ सकिन्छ र? सबैजना सबैसित सन्तुष्ट छन् भन्ने त त्यस्तो त केही पनि कहिले पनि हुँदैन, कहीँ पनि हुँदैन। त्यसैले सबैजना सबैसित सन्तुष्ट त हुँदै हुँदैन, कोही न कोही असन्तुष्ट त भइहाल्छ। तर बाबाले त्यसको पनि कारण बताउँदै हुनुहुन्छ। जो बाबाको श्रीमतमा चलिरहेको छ, बाबाको नम्बर 1 आज्ञाकारी बच्चा छ, हैन? त्यो नम्बर 1 आज्ञाकारी बच्चासित पनि कहिलेकाहीँ अरू आत्माहरू सन्तुष्ट हुँदैनन्। यसको पनि कारण छ भन्दै हुनुहुन्छ बाबाले, हैन? त्यसका पनि धेरै कारणहरू हुन्छन्। आफ्नो कारणलाई नजान्नको कारणले भ्रमित हुन्छन्। बाबाले पहिलो कारण के बताउनु भयो कि जो आत्मा असन्तुष्ट छ त्यो असन्तुष्ट आत्मा म पहिला किन असन्तुष्ट छु भन्ने त्यो कारणै जाने होइन, हैन? त्यो असन्तुष्टताको कारणलाई जानेको छैन, त्यसले गर्दाखेरि भ्रमित हुन्छन्। र दोस्रो कुरा आफ्नो बुद्धि प्रमाण। बाबाले एकदम प्र्याक्टिकल कुरा बताउँदै हुनुहुन्छ, किन असन्तुष्ट हुन्छन् त भन्दा आफ्नो बुद्धि प्रमाण ठुलाबाट चाहना वा इच्छा धेरै राख्छन्, हैन? ठुलोले नै यस्तो गर्नुपर्छ, ठुलो नै ठिक हुनुपर्छ, ठुलो नै सही हुनुपर्छ, ठुलाले यस्तो व्यवहार गर्नुपर्छ, फेरि ठुलाप्रति मैले के गर्नुपर्छ भन्ने होस छैन, फेरि थाहा छैन म कस्तो हुनुपर्छ ठुलोप्रति, मेरो व्यवहार कस्तो हुनुपर्छ, म कसरी चल्नुपर्छ ठुलोसँग, त्यो फेरि सही ढङ्ग त्यसको पहिचान छैन, ठुलो नै सही हुनुपर्छ। अनि आफ्नो आफू चाहिँ अलिकति त्यो बुद्धि प्रमाण भन्नु नि बाबाले, त्यो आफ्नो बुद्धि प्रमाण ठुलासित बढी के गर्छन्, चाहना राख्छन्, ठुलासित बढी इच्छा राख्छन् र त्यो इच्छा जब पूर्ण हुँदैन अनि असन्तुष्ट हुन्छन्, हैन? अब त्यो इच्छा पनि त कोही आत्माको कहाँसम्म कति हदसम्म पुरा गर्ने भन्ने पनि त फेरि सीमा छ नि त। कसैलाई सन्तुष्ट गर्ने भनेर बाबाको श्रीमत विपरीतै गएर सन्तुष्ट गर्ने, हैन? नियम मर्यादाभन्दा बाहिरै गएर सन्तुष्ट गर्ने, हैन? त्यो त हुन सक्दैन नि त, हैन? हरेक कुरा नीतिसङ्गत हुन्छ। मैले यदि बाबाको आज्ञामा म चलिरहेको छु 100% स्मृति स्वरूप बनेर र बाबाको मद्दतको, बाबाको आशीर्वादको मैले सदा अनुभव आफ्नो शिरमाथि गरिरहेको छु र म बाबाको आज्ञामा चल्दा चल्दै पनि मबाट अरू असन्तुष्ट किन हुन्छन् त, सन्तुष्ट किन हुँदैनन् त? बाबाले भन्दै हुनुहुन्छ उनीहरूले मसित बढी के राखिरहेका हुन्छन्, अपेक्षा गरिरहेका हुन्छन्, बढी इच्छा गरिरहेका छन्, बढी चाहना गरिरहेका छन्। त्यो चाहना उनीहरूको पुरा हुन नपाएपछि असन्तुष्ट हुन्छन्। र तेस्रो कुरा अब बाबा भन्दै हुनुहुन्छ कति आत्माको पछिल्लो संस्कार, स्वभाव र हिसाब किताबको कारणले पनि जुन सन्तुष्ट हुनुपर्ने हो त्यो हुँदैन। यो कारणले नम्बर 1 आज्ञाकारी आत्माद्वारा वा श्रेष्ठ आत्माद्वारा सन्तुष्टता नमिलेको कारणले होइन, हैन? बाबाले भन्दै हुनुहुन्छ बरु आफ्नै कारणले असन्तुष्ट रहन्छन्, नम्बर 1 आज्ञाकारी आत्माको द्वारा श्रेष्ठ आत्माद्वारा सन्तुष्टता नमिलेको कारणले होइन भन्नु बाबाले। तर कसरी असन्तुष्ट रहन्छन्? आफ्नै कारणले, किनकि त्यो कारण त उसको हो नि त, उसको नै पछिल्लो हिसाब किताब जो छ हैन, योभन्दा अगाडिको जति पनि हिसाब किताबहरू जो छन्, कर्मको बन्धन छ, त्यो कर्म बन्धनले उसलाई बार बार के गर्छ, आफ्नोतर्फ खिच्छ, तान्छ। अनि तानिसकेपछि के हुन्छ भन्दा उही भन्छन् नि लौकिकमा हैन, अब एउटाले सत्कर्म गर्छ, एउटाले गर्दै गर्दैन हैन। अब त्यो सत्कर्म गर्नेवालाले अर्कोलाई हैन तिमी नि गर न भनेर बार बार भनिरहन्छ, तर मान्दैन। अनि पछि गएर हैन गर न भनेर भन्दा मान्दैन, पछि गएर पछि जब नकारात्मक अथवा नराम्रो रिजल्ट भोग्नुपर्ने हुन्छ, अनि यसले त यो त मेरो आफ्नो थियो नि, यसले मलाई किन भने, यसले मलाई किन तानेन, आफ्नोले त तान्न पर्ने हो नि भन्छन्, हो कि होइन? त तान्ने भनेको के हो त नि? शरीर छोडिसकेपछि त तान्नै मिल्दैन होइन त? शरीर छोडिसकेपछि तान्न मिल्छ त?
शरीर छँदै त।
त्यो शरीर छँदै त्यो तान्ने भनेको के दिन रात गर न, तिमी नै राम्रो गर न, तिमी पनि सही बन न भनेको त्यही त हो नि तानेको हैन। तर त्यो चाहिँ नि नगर्ने, अनि पछि गएर फेरि के गर्ने, बढी उसित चाहना राखेर यसले मलाई यस्तो गरिदिन पर्ने, यसले मलाई उस्तो गरिदिन पर्ने भनेर उसित बढी असन्तुष्ट हुने, त्यो चाहना र इच्छा राखेर। तर बाबाले भन्दै हुनुहुन्छ आफ्नै कारणले, उसको आफ्नो कर्म बन्धनको कारणले गर्दाखेरि असन्तुष्ट हुन्छ। तर तिनीहरूमा पनि अन्त्यमा अधिकांश 95% सन्तुष्ट हुन्छन्, केवल 5% मात्र असन्तुष्ट रहन्छन्। बाबाले एक बारको अव्यक्त मुरलीमा नै भन्नुभएको थियो, तिमी नियम मर्यादापूर्वक चल्दा चल्दै पनि, तिमी बाबाको श्रीमत अनुसार चल्दा चल्दै पनि, तिमी आफ्नो सिस्टमभित्र मर्यादाभित्र रहेर कर्म गर्दा गर्दै पनि यदि तिमीसित कोही आत्मा असन्तुष्ट रहन्छ माना त्यो उसको आफ्नो कर्मबन्धनको हिसाब किताब हो, तिम्रो दोष त्यसमा हुँदैन। त्यो उसको आफ्नो कर्मबन्धन, त्यो उसको आफ्नो स्वभावले असन्तुष्ट छ। त्यो आत्मा नै सधैँ असन्तुष्ट हुने नै आत्मा छ। ऊ जे गरे पनि सन्तुष्ट हुँदैन, उसको स्वभावै के छ, सधैँ असन्तुष्ट हुने। त्यो असन्तुष्ट किन छ? ऊ आफ्नै कारणले असन्तुष्ट छ हैन। त्यसमा हामीले सही गर्दा गर्दै पनि हामीसँग ऊ असन्तुष्ट हुन्छ भने त्यसको दोषी, त्यसको हिसाब किताब तिम्रो बन्दैन। बाबाले मुरलीमा, अव्यक्त मुरलीमा भनिरहनुहुन्छ। तर उसलाई सन्तुष्ट गर्छु भनेर भन्दा लाग्दा लाग्दा कहिलेकाहीँ आफू नै श्रीमतदेखि बाहिर जान पुगिन्छ। त्यो गर्न चाहिँ त भएन नि, आफू फेरि श्रीमतको रेखाभन्दा बाहिर जानु त भएन नि। तर बाबाले भन्दै हुनुहुन्छ त नम्बर 1 आज्ञाकारी बच्चाहरूले अधिकांशले तिनै रूपले सन्तुष्ट अनुभव गर्छन्, तर सदा आज्ञा प्रमाण श्रेष्ठ कर्म भएको कारणले हरेक कर्म गरेपछि सन्तुष्ट भएको कारण कर्मले बारम्बार बुद्धिलाई मनलाई विचलित पनि गर्दैन, ठिक गरे वा गरिन भनेर। किनकि बाबाको आज्ञा अनुरूप गरेछ नि त। त बाबाको आज्ञा अनुरूप गरेको कारणले गर्दा कर्म गरिसकेपछि पनि त्यो कर्मले बार बार मन बुद्धिलाई विचलित गर्दैन हैन, हलचलमा ल्याउँदैन। किन ल्याउँदैन? किनकि उसको आज्ञा प्रमाण गरेछ हैन, श्रीमत प्रमाण गरेछ। मैले ठिक गरिनँ कि, कहिलेकाहीँ कर्म गरिसकेपछि के हुन्छ, त्यहाँ गलत गरेँ क्या, मैले ठिक गरिनँ कि क्या हो भन्ने पनि हुन्छ नि। भनेको अर्को शब्दमा बाबाले भन्नुहुन्छ तिम्रो मन खान्छ। त किन मन खान्छ, किन ठिक गरिनँ कि के हो, गलत गरेँ कि के हो भन्ने सङ्कल्प चल्छ पछि गएर। किनकि त्यहाँ सूक्ष्ममा बाबाको के भइरहेको हुन्छ, श्रीमतको अवज्ञा भइरहेको हुन्छ। तर टोटली आज्ञाकारी बच्चाहरूको मन कहिले पनि विचलित हुँदैन, ऊ कर्मबाट सदा सन्तुष्ट हुन्छ। दोस्रो नम्बरवाला, पहिलो नम्बरवालाको कहिले पनि बुद्धि विचलित हुँदैन भन्नुभयो बाबाले। दोस्रो नम्बरवाला बाबाले कसलाई भन्नुभएको थियो? कर्म गरिसकेपछि स्मृति स्वरूप बन्ने के हैन, के थियो होला यसमा बाबाको आज्ञा हैन? कर्म गरिसकेपछि स्मृति स्वरूप बन्ने आत्माहरूको बाबाले हुनुहुन्छ कर्म गरेपछि कतिपटक मनमा सङ्कल्प चल्छ, खै ठिक गरियो वा गरिएन भनेर, खै क्यारियो क्यारियो, गर्न त गरियो के अरे हैन, ठिक भयो कि भएन, सही भयो कि भएन, त्यस्तो सङ्कल्प चल्छ। जसलाई तिमीहरूले आफ्नो भाषामा भन्छौ मन खाइरहन्छ, खै ठिक गरिन जस्तो छ। बाबाको आज्ञामै चलेको भए त खै ठिक गरेँ गरिन भन्ने हुन्छ र?
हुन्छ? हुँदैन नि। नम्बर 1 आज्ञाकारी आत्माको मन बुद्धि विचलित हुँदैन भन्नु बाबाले। नम्बर 1 आज्ञाकारी आत्मालाई कहिले मन खाँदैन, हैन? आज्ञा प्रमाण चलेको कारणले सदा हल्का रहन्छन्, किनकि कर्म बन्धनको बोझ हुँदैन। पहिला पनि सुनाएको थिएँ नि, एउटा हुन्छ कर्मको सम्बन्धमा आउनु र दोस्रो हुन्छ कर्मको बन्धनको वश कर्म गर्नु। कर्मातीत स्थितिको परिभाषा निशानी बाबाले बताउनु भएको थियो नि, कर्मातीत भन्ने के हो? त एउटा हुन्छ कर्मको बन्धनमा आएर कर्म गर्नु र दोस्रो हुन्छ कर्म गर्नको लागि सम्बन्धमा आएर कर्म गर्नु। एउटा हुन्छ त्यसको वश भएर कर्म गर्नु। त्यसैले नम्बर 1 आत्मा कर्मको सम्बन्धमा आउने भएकोले सदा हल्का रहन्छन्। नम्बर 1 आत्माले हरेक कर्ममा बापदादाद्वारा विशेष आशीर्वाद प्राप्त भएको कारणले कुनै पनि कर्म गर्दा आशीर्वादको फलस्वरूप सदा नै आन्तरिक मनोबल भएको अनुभव गर्छन्, सदा अतीन्द्रिय सुखको अनुभव गर्छन्, सदा आफूलाई भरपूर अर्थात् सम्पन्न अनुभव गर्छन्। कहिलेकाहीँ कति बच्चाहरूले बाबाको अगाडि दिलको हालचाल सुनाउँदा के भन्छन्, थाहा छैन किन हो कुन्नी, आज मलाई खाली खाली महसुस भएको छ। बाबासित दिलको हालचाल सुनाउँछन् होला कही बच्चाहरूले। अनि त्यति बेला बाबालाई भन्छन् कतिपय बच्चाहरूले, थाहा छैन किन हो कुन्नी, आज खाली खाली महसुस भएको छ। त्यस्तो कुनै काम त भएको छैन, तर सम्पन्नताको सुखको अनुभूति भइरहेको पनि छैन। त्यस्तो कुनै अवज्ञा भएको पनि छैन अथवा त्यस्तो कुनै पाप कर्म भएको पनि छैन, तर जति सुखको सम्पन्नताको अनुभूति हुनुपर्ने हो त्यो पनि भइरहेको छैन, हैन? त कतिपटक त्यस समयमा कुनै उल्टो कार्य वा कुनै साना साना भुल भएको पनि हुँदैन। जति बेला खाली खाली महसुस भएको हुन्छ नि, सुखको त्यो आनन्दको त्यो सम्पन्नताको हैन अनुभूति पनि भइरहेको हुँदैन नि। हो त्यति बेलाको लागि बाबाले भन्दै हुनुहुन्छ, त्यति बेला कुनै उल्टो कार्य वा साना साना भुल भएको पनि हुँदैन, फेरि पनि किन खाली खालीपन महसुस हुन्छ? किन सम्पन्नताको त्यो सुखको अनुभूति हुँदैन? तर चल्दा चल्दै अन्जानमा वा अलबेलापनमा समय समयमा आज्ञा प्रमाण काम गर्दैनन्। चल्दा चल्दै बाबाले भन्दै हुनुहुन्छ अलबेलापनमा आएर हैन अन्जानवश बाबाले भन्नुहुन्छ बीचबीचमा समय समयमा बाबाको आज्ञा प्रमाण काम गर्दैनन्। ज्ञानमा चलेको त कई वर्ष भयो होला नि कतिपयको, त्यो बीचमा ज्ञानमा चल्दा चल्दै त्यो अवधिमा आलस्यवश होस्, अन्जानवश होस् या अलबेलापनको वशमा होस्, बीचबीचमा समय समयमा बाबाको आज्ञा प्रमाण काम गरेको हुँदैन, चलेको हुँदैन, हैन? त्यो पहिला भएको अवज्ञाको बोझले कहिलेकाहीँ आफूतर्फ खिच्छ। के भन्नु बाबाले?
केही दिनको कर्म पनि चाहिँदो रहेछ।
पहिला भएको अवज्ञा, हैन?
पहिलेको अब
पहिला भएको अवज्ञाको बोझले अब बाबाको बच्चा बन्नुभन्दा पहिला त कति कर्म गरियो गरियो पाप कर्म, त्यो पाप कर्मलाई खतम गर्नको लागि त फेरि बाबाको बच्चा बनेको हो नि। बाबाको याद चाहियो, ज्ञान योगको लगनको अग्नि चाहियो, त्यो प्रज्वलित गर्न पर्यो। अनि त्यसबाट के हुन्छ, हाम्रो विकर्म विनाश हुँदै जान्छ। तर बाबाको बच्चा बनिसकेपछि पनि बाबाको श्रीमतको बीचबीचमा के भइरहेको हुन्छ, अवज्ञा भइरहेको हुन्छ। त्यसैको बोझले कहिलेकाहीँ आफूतर्फ खिच्छ र त्यसैको रिजल्टमा अहिले लेटेस्ट भर्खरै फिलहाल केही गल्ती गरेको छैन, फेरि पनि पश्चाताप भइरहेछ, फेरि पनि खालीपनको फिलिङ भइरहेछ, फेरि पनि असन्तुष्टिको हैन के भइरहेछ, हैन महसुस भइरहेको छ। किन त्यस्तो भयो? पहिलाको बोझले। त्यो हो पहिलाको हिसाब किताब, यो हो वर्तमानको हिसाब। किनकि कुनै पनि हिसाब चाहे यो जन्मको होस् चाहे पछिल्लो जन्मको होस्, लगनको अग्नि स्वरूप स्थिति बिना भस्म हुँदैन। सदा अग्नि स्वरूप स्थिति अर्थात् शक्तिशाली यादको स्थिति, बीज रूप लाइट हाउस माइट हाउसको स्थिति सदा नभएको कारणले हिसाब किताबलाई भस्म गर्न सक्दैनन्। हिसाब किताब भस्मै भएको छैन, अनि त्यसैले बार बार के गर्छ,
बोझ भयो।
आफ्नो तरफ खिच्छ। त्यो बोझ छ नि, त्यो बोझले आफ्नो तरफ खिच्छ। किनकि बाबाले भन्नुभयो नि, चाहे त्यो पहिला जन्मको होस् या यो जन्मको होस्, कुनै पनि हिसाब किताबलाई पुरा गर्नको लागि, भस्म गर्नको लागि लगनको अग्नि चाहिन्छ। के चाहिन्छ भन्नु बाबाले? हैन, लगनको अग्नि। त लगनको अग्नि स्वरूप स्थिति बिना कुनै पनि हिसाब किताब भस्म हुन सक्दैन। तर त्यो आफ्नो अग्नि स्वरूप स्थितिले, यादको स्थितिले या बीजरूप लाइट माइट हाउसको स्थिति सदा नभएको कारणले हिसाब किताबलाई भस्म गर्न सक्दैनन्। त्यसले गर्दा त्यही हिसाब किताबले आफूतर्फ खिच्छ। त्यो समयमा कुनै गल्ती पनि गर्दैनौ, तर पनि के हुन्छ, कहिले मन लाग्दैन, यादमा सेवाको उदासीको लहर हुन्छ। एउटा हुन्छ ज्ञानद्वारा शान्तिको अनुभव, अर्को हुन्छ बिना खुसी बिना आनन्दको सुनसानको शान्ति। त्यो बिना रसको शान्ति हुन्छ। केवल मन लाग्छ कहीँ कतै एक्लै गएर बसौँ। यी सबै निशानीहरू हुन् कुनै न कुनै अवज्ञाको। कर्मको बोझले खिच्छ। कर्मको बोझले खिचेपछि अनि गएर अब सङ्गठन पनि मन पर्दैन कि होइन, कतै गएर ए झ्याउलाखा भन्यो, अनि त्यसपछि एकान्तमा गएर कोही जङ्गलमा गएर बस्न मन लाखा भन्छन् कोही कोहीले त, होइन, कतै एक्लै गएर बस्न मन लाखा, यो सबै झ्याउला छ। अब यो बिना खुसी बिना आनन्दको सुनसानको शान्ति भन्न बाबाले। एउटा हुन्छ ज्ञानद्वारा शान्तिको अनुभूति गर्नु, बाबाको यादद्वारा शान्तिको अनुभूति गर्नु, होइन, श्रीमतमा चलेपछि जुन खुसी र शान्तिको अनुभूति हुन्छ त्यो शान्तिको अनुभूति गर्नु। अर्को हुन्छ बिना खुसी बिना आनन्द सुनसानको शान्ति, त्यो बिना रसको शान्ति हुन्छ भन्नुहुन्छ बाबाले, बिना रसको शान्ति। किन त्यस्तो भयो? किनकि कर्मको बोझले आफ्नो तरफ खिच्छ। त एउटा अवज्ञा हुन्छ पाप कर्म गर्नु वा कुनै ठुलो भुल गर्नु, र दोस्रो साना साना अवज्ञाहरू पनि हुन्छन्। जसरी बाबाको आज्ञा छ अमृत बेला विधिपूर्वक शक्तिशाली यादमा रहनु, यो बाबाको के हो? कुन आज्ञा हो? कति नम्बरको आज्ञा हो? कति नम्बरको आज्ञा हो? 1 नम्बरको आज्ञा, हैन? बाबाको आज्ञा छ अमृत बेला विधिपूर्वक शक्तिशाली यादमा रहनु। तर अमृत बेला यदि यो आज्ञा अनुसार चलेनन् भने तिनीहरूलाई के भन्ने? आज्ञाकारी वा अवज्ञाकारी? पहिले सुरुमै उठ्ने बित्तिकै अवज्ञा, दिनभरि के हालत हुन्छ, हैन त? त यस्तोलाई के भन्ने भन्नुहुन्छ बाबाले? आज्ञाकारी वा अवज्ञाकारी? के कारी? अवज्ञाकारी भइयो। हरेक कर्म कर्मयोगी बनेर गर, निमित्त भावले गर, निर्माण बनेर गर, यो आज्ञा हो। त्यसो त धेरै लामो लिस्ट छ, तर दृष्टान्त दिनको लागि सुनाइरहेको छु। दृष्टिवृत्ति सबैको लागि आज्ञा छ। यी सबै आज्ञाहरू मध्येमा कुनै पनि आज्ञालाई विधिपूर्वक पालना गर्दैनौ भने त्यसलाई भनिन्छ साना साना अवज्ञाहरू। ती साना साना के भए? अवज्ञाहरू। यो खाता सानो सानो भक्तिमा भन्छन् नि, कोही चिज वेस्ट गर्छ, एउटा दुईटा चामलको गेडा पनि फ्याँक्छ, हैन, एक गिलास अथवा दुई गिलास अथवा आधा गिलास पानी भए पनि वेस्टेज फ्याँक्छ। आज आधा गिलास फ्याँक्छ, एक गिलास फ्याँक्छ, भोलि अर्को गिलास फ्याँक्छ, पर्सि के गर्छ अर्को गिलास फ्याँक्छ। आज चारवटा दाना आयो, केही त नि दुई चारवटा त हो नि भन्छ, भोलि गएर फेरि अर्को चारवटा दाना फाल्छ, हैन। अनि त्यसै गरी गरी बुँद बुँदले भन्छ नि भक्तिमा नि घडा भरे। अनि त्यसै गरी गरी अनि जति पानी फ्याँक्छ, हैन, जति घैँटा पुग्छ नि त्यो त्यति पानी फ्याँक्यो भने त्यति पटक जति प्यास लाए पनि तिर्खा लाए पनि, हैन, त्यो खानेको पानी पिउनेको सिचुएसनै बन्दैन अरे के, पानी खानै पाउँदैन अरे के, त्यस्तो अवस्था त्यस्तो आइदिन्छ। अनि चामलको दाना फ्याँक्दा फ्याँक्दा फ्याँक्दा, हैन, त्यो जति बन्छ नि, जति छाक पुग्ने बन्छ त्यति छाक केही न केही कारणले गर्दा खान पाउँदैन।
भक्तिमा नि भन्नु।
भक्तिमा नि भन्छन् नि त्यो। त्यस्तै सूक्ष्म सूक्ष्म थोरै थोरै जम्मा हुँदा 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 के भयो, धेरै भयो नि त। त्यस्तै यहाँ पनि बाबाले भन्नुहुन्छ एउटा सानो अवज्ञा गर्छ, अर्को अवज्ञा गर्छ, अर्को अवज्ञा गर्छ। त्यस्तै अवज्ञा सानो सानो त हो नि भन्छ, फेरि भोलि पनि सानो त हो नि भन्छ, फेरि सानो त हो नि भन्छ। त्यसै साना साना जम्मा हुँदा हुँदा के हुन्छ, ठुलो हुन्छ। अनि त्यही ठुलोले फेरि हामीलाई आफ्नो तर्फ अवज्ञाको बोझले खिच्छ। यो खाता यदि जम्मा भइरह्यो भने अवश्य आफूतर्फ खिच्छ। त्यसैले भनिन्छ जति हुनुपर्ने हो त्यति हुँदैन। जब सोधिन्छ ठिक चलिरहेका छौ, सबैले भन्छन् चलिरहेका छौँ। जब भनिन्छ जति हुनुपर्ने हो त्यति छ, तब फेरि सोच्न थाल्छन्। यति इसारा मिल्छ, बाबा भन्दै हुनुहुन्छ, यति इसारा मिल्छ, ज्ञानी पनि छन्, फेरि पनि जति हुनुपर्ने हो त्यति हुँदैन। कारण यति बाबाको इसारा दिनदिनै बाबाको इसारा श्रीमत मिलिरहेको छ, ज्ञानी पनि सबै बच्चाहरू छन्, फेरि पनि जुन स्थिति जस्तो हुनुपर्ने हो त्यो छ भनेर सोद्धाखेरि सोच्न थाल्छन्, हैन? चलिरहेका छौँ, चलिरहेका छौँ, ठिक छ, ठिक छ, जस्तो हुनुपर्ने हो त्यस्तो छ होइन, त्यो फेरि सोच्न थाल्छन्, हैन? त्यसमा फेरि हैन कारण के त? बाबा भन्दै हुनुहुन्छ पछिल्लो अथवा वर्तमानको बोझले डबल लाइट बन्न दिँदैन। कहिले डबल लाइट बन्छन्, कहिले बोझले तल ल्याउँछ। सदा अतीन्द्रिय सुख वा खुसी सम्पन्न शान्त स्थिति अनुभव गर्दैनन्। बाप दादाको आज्ञाकारी बन्ने विशेष आशीर्वादको लिफ्टको प्राप्तिको अनुभूति हुँदैन, हैन? आज्ञाकारी बच्चालाई त अब लौकिकमा पनि त त्यही हो नि, हैन? यहाँ त भन्दिन कति सहिलो छ कि बाबाले पनि मद्दत नदिने, अब किन दिनु न त नि मद्दत? बाबाले नि मद्दत गर्नु भएन, बाबाको बनेर पनि त यस्तै रहेछ भन्छ कतिपय बच्चाहरूले, त्यही भन्छ, हैन? अब किन त्यो अनुभूति भएन त नि? किन मद्दत प्राप्त भएन? लौकिकमा पनि त आमा बाबुले त्यो छोराछोरीलाई बढी प्यार, बढी स्नेह, हैन, बढी आशीर्वाद दिन्छन् जो आज्ञाकारी हुन्छ, वफादार हुन्छ, हरेक कुरामा सहयोगी हुन्छ, साथ दिन्छ,
उसलाई दुःख पऱ्यो, आमाले गरेको उसले बिर्सन्छ।
हैन, मिल्छ, हैन? हैन, अब हरेक कुरामा साथ दिन्छ भने उनको प्रति स्वतः दुवा दिन्छ। अब भनेको मान्दैन, आज्ञाकारी छैन, साथ दिँदैन कहिले पनि भने अब कर्तव्य त निभाउनु पर्यो, बिहान बेलुका खाना पकाउन नि पर्यो, खाना पनि बोलाउनु पर्यो, खाना त दिन्छन्, तर जति जो एक्स्ट्रा आशीर्वाद दुवा प्राप्त हुनुपर्ने हो त्यो बच्चालाई प्राप्त हुन सक्दैन। त्यस्तै हो, हामी बाबाको बच्चा बन्यौँ, बाबाको श्रेयमा सेवामा चलिरहेका छौँ, बाबालाई जीवन पनि दियो, हैन? केही न केही त बाबाले विशेषता देखेरै ल्याउनु भएको छ, त विशेषता छ, त्यही भएर बाबाले चुन्नुभयो। तर त्यो श्रीमतको पालन गर्नुमा हात सदा आफूलाई ध्यान दिँदैन, अटेन्सन दिँदैन, आज्ञाकारी बनेर चल्दैन भने बाबाको श्रीमतको, बाबाको त्यो दुवाको, बाबाको आशीर्वादको, बाबाको मद्दतको त्यो अनुभूति उसले गर्न सक्दैन। यो बच्चा मेरो हो, म भनेर आयो, यसलाई मैले हेर्न त पर्यो, हैन? दो रोटी यसलाई खाना दिन पनि पर्यो, अलिक दुईटा गर्न के गर्नु पर्यो, हैन? अलिकति गर्न नि पर्यो। बाबाले गर्नुहुन्छ कर्तव्य, कर्तव्य नगर्ने होइन, तर जो एक्स्ट्रा बाबाको मद्दतको लिफ्ट प्राप्त गर्न पर्ने हो त्यो मद्दतको अनुभूति उसले गर्न सक्दैन। किनकि बाबा भन्दै हुनुहुन्छ त्यसैले कुनै समयमा सहज हुन्छ, कुनै समयमा मेहनत लाग्छ। पुरुषार्थ गर्दा कहिलेकाहीँ एकदमै खुसी, कहिले एकदम आनन्द, कहिले एकदमै सहज भइरहेछ, कहिले फेरि त्यही काम हो नि, आखिर जाँगर जोस जाँगर केही छैन। किन त जति बेला मेरो बाबाको आज्ञाको मैले श्रीमतमा चलिरहेको छु त बाबाको मद्दत पाएको छु नि त, अनि मलाई त्यही कर्म गर्दा के हुन्छ, खुसी हुन्छ, उमङ्ग हुन्छ, उत्साह हुन्छ। आज्ञाकारी बन्न बिर्स्यो भने, अवज्ञा भयो कहीँ न कहीँ भने त्यही कर्म गर्दा फेरि के हुन्छ, मेहनत लाग्छ। त नम्बर 1 आज्ञाकारीका विशेषता स्पष्ट सुन्यौ, बाँकी नम्बर 2 को भयो? को भयो नम्बर 2? जसमा यी विशेषताको कमी छ तिनीहरू नम्बर 2 र दोस्रो नम्बरको मालाका हुन्छन्। अब पहिलो मालामा आउनु छ नि, नम्बर 1 आज्ञाकारीको लिस्टमा आउनु छ नि, हैन कि छैन? यसो गरे मतलब के हो? जतिखेर नि यसो हो भन्दा नि यसो, होइन भन्दा नि यसो, हैन? अब के हो त्यसको निशानी? है, नम्बर 1 आज्ञाकारी हो कि फेरि दोस्रो नम्बरको कुरा हो, त्यो पनि यसो, त्यो पनि फेरि त्यहाँ पनि यसो, त के भन्नु छ? बाबाले भन्दै हुनुहुन्छ नम्बर 1 कसलाई भन्नुभयो बाबाले, नम्बर 2 कसलाई भन्नुभयो? त्यो पहिला स्मृतिमा राख्नु पर्यो नि। त भन्नु के छ? नम्बर 1 आज्ञाकारी। त अब पहिलो मालामा आउनु छ नि, मुस्किल त केही पनि छैन। हर कदमको आज्ञा स्पष्ट छ, त्यही अनुसार चल्न सहज हुन्छ या मुस्किल हुन्छ? आज्ञा नै बाबाको कदम हो, त्यसैले कदममा कदम राख्न सहज हुन्छ नि। त्यसो त सबै बच्चाहरू सीता हौ, प्रियतमा हौ, प्रियतमाले कदममा कदम राख्छन् नि, यो विधि हो नि। त्यसैले मुस्किल के छ? बच्चाहरूको नाताले पनि हेऱ्यौ भने बच्चा अर्थात् बाबाको पद चिन्हमा चल्नेवाला हैन। छोराछोरी नि आफूलाई सम्झे पनि बच्चा सम्झे पनि बच्चा भएपछि बाउको पद चिन्हमा चल्नै पर्यो हैन, कदममा कदम राखेर चल्न पर्यो। अब प्रियतमा हौ, सजनी हौ, सीता हौ भन्न बाबाले, सीता, सजनी, प्रियतमा जे भए पनि त्यसको नाताले पनि आफ्नो साजनको कदममा कदम त चल्नै पर्यो। सबै कुरा जे भनेर जे हुकुम, जो हुकुम महाराज भन्न पर्यो, जो हुकुम जो आज्ञा भन्न पर्यो, परेन त। हर आज्ञामा कदममा के गर्नु पर्यो? कदम राखेर चल्न पर्यो। जस्तो पिताले भन्नुहुन्छ त्यस्तै गर्ने, दुवै नाताले, प्रियतमा सजनी सीता भएको नाताले पनि र बच्चा भएको नाताले पनि, दुवै नाताले उसको आज्ञामा जे भन्नुहुन्छ बाबाले त्यसअनुसार गर्ने, पिताले भन्ने र बच्चाहरूले गर्ने, यस्तालाई भनिन्छ नम्बर 1 आज्ञाकारी हैन। त्यसैले चेक गर र चेन्ज गर हैन, चेक गर अनि के गर? चेक गर। अच्छा, चारैतिरका सर्व आज्ञाकारी श्रेष्ठ आत्माहरूलाई सदा बाबाद्वारा प्राप्त भएको आशीर्वादको अनुभूति गर्ने विशेष आत्माहरूलाई सदा हरेक कर्ममा सन्तुष्टता, सफलता अनुभव गर्ने महान आत्माहरूलाई। डिग्री कस्तो कस्तो मिल्दैछ है, के के डिग्रीहरू मिल्दैछ, हिँड्दैछ पाइला मेट्दैछ, यस्तो हुन भएन है। त कस्तो कस्तो डिग्री दिनुभयो बाबाले? सर्व आज्ञाकारी श्रेष्ठ आत्माहरूलाई पदवी मिलिरहेछ। त्यो मेडल हुन्छ नि, मेडल, त्यहाँ अब कतिवटा झुन्ड्याउने हो यहाँ, यहाँ अगाडि झुन्ड्याउँछन् नि, हामीले कहाँ झुन्ड्याउनु पर्यो? कहाँ झुन्ड्याउने? दिलमा हैन। बाबाले कति ठुलो ठुलो टाइटल, कति ठुलो ठुलो पदवी सम्मान दिइरहनु भएको छ। सदा सर्व आज्ञालाई पालन गर्ने सर्व आज्ञाकारी श्रेष्ठ आत्मा, बाबाद्वारा प्राप्त भएको आशीर्वादको अनुभूति गर्ने विशेष आत्मा, सदा हरेक कर्ममा सन्तुष्टता, सफलता अनुभव गर्ने महान आत्मा, श्रेष्ठ आत्मा, विशेष आत्मा, महान आत्मा र सदा कदममा कदम राख्ने आज्ञाकारी बच्चाहरूलाई बापदादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई हैन याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, गुड मर्निङ, नमस्ते। पार्टीसँग अव्यक्त बापदादाको मधुर भेटघाट। सदा आफूलाई रुहानी यात्री सम्झिन्छौ। यात्रा गर्दा के याद रहन्छ? के याद रहन्छ? जहाँ जाने हो त्यही याद रहन्छ नि। यदि अरू कुनै कुरा याद आयो भने त्यसलाई भुल्छन्। यदि कोही देवीको यात्रामा जान्छन् भने जय माता जय माता भन्दै जान्छन्। जान् जय माता दी जय माता दी, प्रेम से बोलो, हाँ जय माता दी हैन भन्दै फेरि के गर्छन्? माताको नाम पुकार्दै यात्रामा जान्छन्। यदि त्यो यात्रामा अरू केही याद आयो भने राम्रो मान्दैनन्। देवीको यात्रामा हिँडेछ, शिवजीको यात्रामा हिँडेछ, उसको दर्शन गर्ने भनेर फेरि अरू धन्दाधोरी, बाल बच्चा, पोत्रा धोत्रा हैन, सर सामग्री, ब्याङ्क ब्यालेन्स आदि जग्गा जमिन सबै याद आयो भने राम्रो मान्दैनन्। यति बेला भगवानको नाममा हिँड्ने हो यो यात्रा भन्ने हुन्छ नि। एक अर्कालाई पनि याद दिलाउँछन्, जय मातालाई याद गर भन्छन्। घरलाई अथवा बच्चाहरूलाई याद नगर, मातालाई याद गर भन्छन्। घरलाई बच्चाहरूलाई याद नगर, कसलाई याद गर? मातालाई याद गर। माताको दर्शन गर्न जाँदैछु, मातालाई याद गर भन्छन् हैन। त्यसैले रुहानी यात्रीहरूलाई सदा के याद रहन्छ? त्यो त जिस्मानी यात्री भए, र हामी के हौँ? रुहानी यात्री। रुहानी यात्रामा हिँडिरहेको छ अनि बुद्धिमा फेरि के याद छ? घर धन्दा। अब बाबाले कसलाई के के याद हुन्छ त्यो पनि भनिदिनु है, स्पष्ट ऐना देखाइदिनु भएको छ है।
रुहानी यात्रीहरूलाई सदा के याद रहन्छ? आफ्नो घर परमधाम याद रहन्छ नि, त्यहीँ जाने हो। त्यसैले आफ्नो घर र आफ्नो राज्य स्वर्ग दुवै मात्र याद रहन्छ। अरू के अरू पनि कुरा याद रहन्छन्? आफ्नो घर र स्वर्ग याद रहन्छ कि अरू पनि याद रहन्छन् भन्नुहुन्छ बाबाले?
अरू याद नराख्ने हो, अरू याद नराख्ने हो कि आइयो।
नराख्ने हो के अरे? आइया हो के अरे भनेपछि त प्रश्नको उत्तर त सही दिन पर्ने हो के अरे, तर यही दिएँ भनेर पास भइन्छ, पास भइन्छ र भएन नि। उत्तर त फेरि के हुनुपर्ने, सही दिनु पर्यो नि त, होइन? पहिला पहिला हामीहरू सब सानो सानो थियो नि, स्लोगनहरू के टक्क टक्क छोटो छोटो, शिव बाबा याद है, होइन? दिदीले भन्नु नि शिव बाबा याद है, होइन? परमधाम घर याद है, यस्तो यस्तो स्लोगनहरू ट्याक्क ट्याक्क चित्र बनाएर, कहीँ हाटको चित्र हुन्थ्यो, कहीँ रुखको के अरे पत्ताको आकारको चित्र बनाएर त्यस्तो बनाएर त्यस प्लेटभित्र लेख्ने के, अनि कहीँ फेरि दिलको चित्रको आकार बनाएर त्यसभित्र लेख्ने। स्वर्गका वर्षा याद है भन्ने पनि हुन्थ्यो क्या, स्वर्गका वर्षा, शिव बाबा याद है भन्नुको साथसाथ फेरि के याद हुनु पर्यो? स्वर्गका वर्षा याद है त के मैले पाउँदैछु त्यो पनि त याद हुनु पर्यो नि। त बाबा भन्दै हुनुहुन्छ तिमी पनि यात्री हौ, त तिम्रो बुद्धिमा के छ? आफ्नो घर याद छ नि, आफ्नो घर अनि आफ्नो राज्य स्वर्ग दुवै मात्र याद रहन्छ वा अरू कुरा पनि याद रहन्छन्? पुरानो दुनियाँ त याद आउँदैन नि। यस्तो होइन रहन्छौ यहाँ त्यसैले याद आउँछ। यही पुरानो दुनियाँमा छौँ नि बाबा, त्यसैले के गर्ने, यही पुरानो दुनियाँ त याद आइहाल्छ। यस्तो त होइन। बाबा भन्दै हुनुहुन्छ यो पुरानो दुनियाँमा रहेर पनि न्यारा रहनु छ, किनकि जति न्यारा रहन्छौ त्यति नै प्यारले बाबालाई याद गर्न सक्छौ। त्यसैले चेक गर, पुरानो दुनियाँमा रहँदा पुरानो दुनियाँमा फस्न त फस्दैनौ। तिमीहरूको नै उदाहरण हो नि भन्नु बाबाले, तिमी बच्चाहरूको नै प्र्याक्टिकल उदाहरण। संसारमा यस पुरानो दुनियाँ, यो दलदल, यो हिलो, यो अशान्ति, यो पापाचार, यो भ्रष्टाचारको दुनियाँमा रहेर पनि तिमी सदा न्यारा र प्रभुको प्यारा तिमी रहन्छौ। त्यसको निशानी के छ उदाहरण?
कमलको
कमलको फुल। कमलको फुल कहाँ हुन्छ?
हिलामा।
कत्रो कस्तो दलदल गनाएको हिलो, कति गनाएको हिलो हुन्छ, अझ कति राम्रो पानी हुन्छ, सफा पानी हुन्छ र हुँदैन। कस्तो कहिलेदेखि जमेको होइन हिलो हुन्छ, त्यसमा रहेर पनि फुल सदा त्यसबाट के हुन्छ होइन, न्यारा हुन्छ र सबैको प्यारा हुन्छ। त बाबा भन्दै हुनुहुन्छ यस पुरानो दुनियाँमा रहेर पनि यहाँ फस्न त फस्दैनौ। कमल पुष्प फोहोरोमा रहन्छ तर फोहोरबाट पनि न्यारा रहन्छ। त्यसैले सेवाको लागि त रहनै पर्छ र मोहको कारणले होइन। माताहरूमा मोह त छैन। ल माताजी के भन्दै हुनुहुन्छ बाबाले हैन, माताहरूमा मोह त छैन। यदि अलिकति पनि नाति नातिनालाई केही भयो भने मोह हुन्छ। आज त कताबाट एकजना माताजी आइपुग्नु छ टुप्लुक्क हैन, सबै नत्र क्लासै बन्द गरेर बसिएछ। आज बाबाले माताहरूलाई याद गर्नुभएको, त्यही भएर एउटा माता चाहिँ हैन आइपुग्नु भएको छ सबैको प्रतिनिधित्व गरेर।
सबैको प्रतिनिधित्व
त बाबाले के भन्दै हुनुहुन्छ, मोह त छैन, नाति नातिनालाई अलिकति यसो केही भयो भने
नाति नातिहरू भुइँ हेरेर बस्छ
त्यही नाति नातिनालाई हेरेको भएर बाबाले पनि त्यही नाति नातिनाकै नाम लिनुभएको छ।
त्यही सुन्न यहाँ।
अलिकति नाति नातिनालाई केही भयो भने मोह हुन्छ, यदि तिनीहरू अलिकति रोए भने तिम्रो मन पनि अलिकति रुन्छ। त्यो नाति नातिना रोयो भने तिम्रो मन पनि के भयो, रुन्छ। किनकि जहाँ मोह हुन्छ त्यहाँ अरूको दुःख पनि आफ्नो दुःख लाग्छ। मोह भएपछि के हुन्छ, अरूको दुःख पनि आफ्नो दुःख लाग्छ। यस्तो होइन उसलाई ज्वरो आउँदा तिमीलाई पनि ज्वरो आउँछ। ल जा, के भन्नु बाबाले, उसलाई ज्वरो आयो भने तिमीलाई पनि ज्वरो आउँछ। किनकि जोसित मोह हुन्छ हैन, उसको त्यो मोह भएपछि उसको दुःख आफ्नो दुःख फिलिङ हुन्छ, अनि फेरि के हुन्छ, कमजोरी आउँछ।
आफूलाई पनि ज्वरो आउँछ।
मोहले खिच्छ, परीक्षा त आउँछ नि। कहिले नाति बिरामी हुन्छ, कहिले नातिनी, कहिले धनको समस्या आउँछ त कहिले आफ्नो बिरामीको समस्या आउँछ। यो त हुन्छ नै, हुन्छ हुँदैन?
आज मेरै नाति मात्रै मुरली चलाउन त।
तर सदा न्यारा रहनुपर्छ हैन। माताजीहरूको बढी साउको भन्दा ब्याजको माया भन्छन् नि, हो त्यो हुन्छ अरे के। आफ्नो छोराछोरी त भए, छोराछोरी ठुला भए, फेरि नाति नातिना भए, अनि त्यही नाति नातिनाको बढी मोहले यिनलाई खेलाउनु पर्यो, यिनलाई पिलाउनु पर्यो, यिनी सुत्छन् कि कता उठ्छन् कि कता लोट्छन् कि कता रुन्छन् कि अनि तिनीहरूको मोहले गर्दा माताजीहरू कुनैको स्याहार सुसारमा लागेर उनीहरूलाई रेखदेख गर्नपट्टि लागेर मुरली, ध्यान, ज्ञान, योग सब बिर्सेर बस्नुहुन्छ क्या, होइन? त्यसैले बाबाले भन्नुभएको छ त्यो मोहले खिच्यो नि त, होइन? मोहले खिचेपछि फेरि कहिले कुन समस्या आउँछ, कहिले कुन समस्या आउँछ, यो त हुन्छ नै, तर न्यारा रहनुपर्छ, मोहमा आउनु छैन। यस्तो निर्मोही छौ। माताहरूलाई हुन्छ सम्बन्धसँग मोह, र पाण्डवलाई पनि सम्झिँदै हुनुहुन्छ बाबाले, होइन? पाण्डवहरूलाई हुन्छ पैसासँग मोह। ल, कोसित मोह हुने रहेछ पाण्डवहरूको? पैसासित मोह, अलिकति पैसा बढी कमाउन पाएँ होइन भन्यो, पैसा कमाए त म त सेवा गर्थेँ भन्यो, पैसा कमाएपछि फेरि माया लगाइहाल्छ, त्यो निकाल्नलाई फेरि के हुन्छ, हो अहिले त पछि गरौँला भन्यो, फेरि अलिकति जम्मा हुन्छ, उही 99को चक्कर हुन्छ फेरि, होइन? त्यहाँ बाबाले भन्दै हुनुहुन्छ, यो 10,000 कमाए फेरि 20,000 कमाउनु मन लाग्छ, 20,000 कमाए फेरि 50,000 कमाउनु मन लाग्छ, यत्रो छ अब कहाँ अहिले त यति यो गर्नु पऱ्यो, फेरि अर्को योजना आउँछ मनमा, अनि त्यो योजना गर्नलाई 1 लाख रुपियाँ चाहियो, 2 लाख रुपियाँ चाहियो, 6 7मा 50,000 मात्रै होइन भयो, अब यो पहिला यो योजना चाहिँ नि सफल बनाइहालौँ, बाबाको सेवा पछि गर्दै राखौँला, हो कि होइन? यस्तो यस्तो हुन्छ। त भाइहरूलाई के भन्नु बाबाले? पैसासित मोह हुन्छ। माताजीहरूलाई फेरि सम्बन्धसित मोह हुन्छ, नाति नातिनासँग हुन्छ। पैसा कमाउन लाग्दा याद पनि भुलिन्छ। शरीर निर्वाह गर्नको लागि निमित्त काम गर्नु अर्को कुरा हो, तर यसरी लागिरहने जसकारण न पढाइ याद हुन्छ न यादको अभ्यास हुन्छ, यसलाई भनिन्छ मोह। त्यस्तो मोह त छैन नि। जति नष्ट मोह हुन्छौ त्यति नै स्मृति स्वरूप हुन्छौ। छ्या, यो छ कुमारहरूसँग। कुमारजी सुन्नुहोला, कमाल गर्नेवाला कुमार हौ नि, के कमाल गरेर देखाउँछौ? सदा बाबालाई प्रत्यक्ष गर्ने उमङ्ग त रहन्छ नै, तर त्यसको विधि के हो? आजकल युवातर्फ सबैको नजर रहन्छ, त रुहानी युवाहरूले के गर्ने त? लौकिकमा पनि युवातर्फ सबैको नजर हुन्छ। अब रुहानी युवाहरूले आफ्नो मनसा शक्तिद्वारा, बोलद्वारा, चलनद्वारा यस्तो शान्तिको शक्ति अनुभव गराउनु छ जसबाट तिनीहरूले सम्झ्युन् कि यिनीहरू शान्तिको शक्तिद्वारा क्रान्ति गर्नेवाला हुन्। शान्तिबाट क्रान्ति, लडाइँ झगडा गर्ने क्रान्ति होइन, होइन, तर शान्तिबाट क्रान्ति गर्नेवाला। क्रान्ति भनेको परिवर्तन, भनेको आफू शान्त रहेर आफूलाई परिवर्तन गरेर अरूलाई पनि के गर्नेवाला, परिवर्तन गर्नेवाला। त जसरी शारीरिक युवाको चलन र चेहरामा जोस देखिन्छ नि, देखेर नै थाहा हुन्छ यिनी युवा हुन्। त्यसै गरी तिम्रो चेहरा र चलनबाट शान्तिको अनुभूति होस्, त्यसलाई भनिन्छ कमाल गर्नु। हरेकको वृत्तिबाट भाइब्रेसन आओस्, जसरी तिनीहरूको चलनबाट चेहराबाट भाइब्रेसन आउँछ नि, यिनीहरू हिंसक वृत्तिवाला हुन् भनेर। त्यसै गरी तिम्रो भाइब्रेसनबाट शान्तिको किरण अनुभव होस्। कसैको यो चेहरा चलनबाट या हावभाव एक्टिभिटीबाट यो हिंसक छ, यो लडाइँ झगडा गर्नेवाला छ, यो चाहिँ नि द्वन्द्वकारी हो भन्ने कुरा थाहा हुन्छ नि त। त्यस्तै बाबाले भन्नुहुन्छ तिम्रो भाइब्रेसनबाट अरूलाई, रुहानी युवाको भाइब्रेसनबाट अरूलाई के अनुभव होस्? शान्तिको किरण अनुभव होस्। यस्तो कमाल गरेर देखाउनु पर्छ। कसैले पनि जब क्रान्तिको कार्य गर्छ भने सबैको ध्यान जान्छ नि, त्यसै गरी तिमीहरूमाथि सबैको ध्यान जाओस्, यस्तो विशाल सेवा गर। किनकि ज्ञान सुनाउँदा त राम्रो मान्छन्, तर परिवर्तन भने अनुभवलाई देखेर मात्र अनुभवी बन्छन्। यस्तो कुनै अलग कुरा गरेर देखाऊ। वाणीद्वारा त माताहरूले पनि सेवा गर्छन्, हैन? वाणीद्वारा त माताहरूले पनि सेवा गर्छन्, निमित्त बहिनीहरूले पनि सेवा गर्छन्। तर बाबाले के भन्दै हुनुहुन्छ, कुमारहरूलाई के जिम्मा दिनुभएछ? वाणीद्वारा ज्ञान सुनाउने त बहिनीहरू माताहरूले पनि गर्छन् रे, तर तिमीहरूले नवीनता गरेर देखाउनु छ, जसद्वारा सरकारको पनि ध्यान जाओस्। कत्रो ठुलो जिम्मेवारी बाबाले दिनुभयो, सरकारको पनि ध्यान जाओस्, हैन? त्यस्तो कार्य गरेर देखाउनु छ, हैन? जसरी सूर्य उदय हुँदा स्वतः नै ध्यान गएको हुन्छ नि, उज्यालो भइरहेको छ भन्ने, त्यसै गरी तिमीहरूतर्फ ध्यान जाओस्। रुहानी युवा यस्तो रुहानी युवा बनेर देखाउने, कुनै नवीन कार्य गरेर देखाऊ भन्न बाबाले, जसबाट सबैको ध्यान तिमीहरूतर्फ जाओस्। बुझ्यौ? बुझ्यौ कि बुझेनौ? बुझ्यौ? अच्छा, वरदान। थाकेका वा तडपिरहेका आत्माहरूलाई सिद्धि दिने खुदाई खिदमतगार भव। थाकेका वा तडपिरहेका आत्माहरूलाई सिद्धि दिने खुदाई खिदमतगार भव। विस्तार छ। आत्माहरूलाई धेरै समयदेखि इच्छा वा आशा छ निर्वाण धाम, निर्वाण वा मुक्तिधाममा जाने। यसको लागि नै अनेक जन्मदेखि अनेक प्रकारका साधना गर्दा गर्दा थाकिसकेका छन्। अहिले हरेकले सिद्धि चाहेका छन्, न कि साधना। सिद्धि अर्थात् सद्गति। त्यसैले यस्ता तडपिएका, थाकेका, प्यासी आत्माहरूको प्यास मेटाउनको लागि तिमी श्रेष्ठ आत्माहरूले आफ्नो साइलेन्सको शक्ति वा सर्वशक्तिद्वारा एक सेकेन्डमा सिद्धि दिनु छ। तब भनिन्छ खुदाई खिदमतगार। हैन, थाकेका र तडपिएका आत्माहरूलाई सिद्धि दिने बाबाले भन्छ खुदाई खिदमतगार भव। हैन, भनेको रुहानी सेवाधारी, ईश्वरीय मद्दतगार, ईश्वरीय सेवाधारी। अहिले धेरै आत्माहरूलाई इच्छा छ कि अब निर्वाण जाने, अब मुक्ति जाने। त्यही मुक्तिको लागि नै युगौँदेखि सदियौँदेखि कतिले साधना तपस्या हैन गर्दै आए। तर अब बाबाले भन्नुहुन्छ सबैले सिद्धि चाहन्छन्, हैन, साधना गर्दा गर्दा थाकिसकेका छन्, सबैले अब सिद्धि चाहन्छन्। सिद्धि भनेको सद्गति, अब यसबाट मुक्ति लिने, निर्वाणमा जाने, अब त्यस्तो चाहन्छन्। त्यसैले यस्ता प्यासी थाकेका आत्माहरूलाई को प्यास मेटाउनको लागि बाबा भन्नुहुन्छ तिमी श्रेष्ठ आत्माहरूले साइलेन्सको शक्तिबाट एवं सर्वशक्तिद्वारा एक सेकेन्डमा सिद्धि दिनेवाला सिद्धि स्वरूप बन, तब भनिन्छ खुदाई खिदमतगार। स्लोगन, कमजोर संस्कार नै के होला? के होला कमजोर संस्कार नै?
माया आउने।
हेरेर पहिलेदेखि हेरेर, कमजोर संस्कार नै माया आउने चोर गेट हो। अब यो गेट बन्द गर। चोर गेट हुन्छ नि, ठुलो ठुलो राजाहरूको जब ठुलो महल हुन्छ नि, विशाल एरियाहरू कभर गरेर बनाएको महलहरू हुन्छ नि, राजमहल। त्यो राजमहलमा एउटा चाहिँ नि सधैँ आउने जाने सबैले देखेको गेट हुन्छ हैन, पूर्व पश्चिम उत्तर दक्षिण चारैतिरको गेटहरू हुन्छ। तर एउटा फेरि सूक्ष्म रूपमा केही त्यस्तो अनहोनी भइहाल्यो, दुश्मनले आक्रमण गरिहाल्यो भने सूक्ष्ममा अर्को हैन गुप्तद्वार राखेका हुन्छन् के, अनि त्यस्तो थाहा पायो भने त्यो गुप्तद्वारबाट भित्रभित्रै निस्केर भाग्छन् हैन। त्यो द्वार यदि चोरले थाहा पायो भने के हुन्छ?
त्यही त चोर, त्यहीँबाट चोर पस्छ।
चोरले थाहा पायो भने त्यहीँबाट फेरि चोर पस्छ। अब त्यो थाहा नपाओस् भन्नुको लागि कति सावधानीले चल्नुपर्छ होला। अलिकति कहीँ न कहीँ कोही चाहिँ त्यहाँ द्रोही निस्क्यो, कहीँ न कहीँ एउटा हाम्रो कमजोरी देखियो भने चोरले त्यो गुप्तद्वार थाहा पाइहाल्छ हैन। अनि त्यहीँबाट फेरि राजालाई के गर्छ, राज्यलाई के गर्छ, आक्रमण गर्छ हैन, आफ्नो बनाउँछ। त्यस्तै बाबाले भन्नुहुन्छ तिम्रो कमजोर संस्कार नै के हो त? माया आउने चोर गेट हो, चोर ढोका, चोर आउने ढोका हैन, त चोर गेट हो। अब यो गेटलाई के गर? बन्द गर। अच्छा, ओम शान्ति। त आज बाबाले मुरलीमा के के भन्नुभयो? उदासी आउनेको कारण साना साना अवज्ञाहरू। अब यो सबै कति बाबाले प्र्याक्टिकल हैन मुरली चलाउनु भएको छ, हामीलाई कति अटेन्सन दिलाउनु भएको छ, रुहानी दर्पण सर्लक्क देखाइदिनु भएको छ। हामीले के के अवज्ञाहरू गर्छौँ, कुन कुन अवज्ञा गरिरहेका छौँ, जसबाट हाम्रो खुसी खोसिन्छ, हाम्रो आनन्द खोसिन्छ, हाम्रो सन्तुष्टता खोसिन्छ, हाम्रो कर्मको सफलता खोसिन्छ हैन, कति खोसिन्छ हाम्रो ईश्वरीय आज्ञाको अवज्ञाको कारणले गर्दा। त्यसैले बाबाले अहिले भर्खरै त्यो सबै अवज्ञा नभए पनि फेरि खुसी जान्छ। मानव बाबाले त्यसको पनि एउटा कारण बताउनु भयो, पछिल्लो कर्मको बन्धन, हिसाब किताब हैन, पछिल्ला समयमा गरिएका अवज्ञाहरू, त्यसले पनि बार बार आफ्नो तर्फ खिच्छ।
त्यसैले आज नम्बर 1 आज्ञाकारी बच्चाहरूलाई बाबाले याद गर्नुभयो र आज्ञाकारी बच्चाको विशेष लक्षण, पहिचान, हैन, विशेषता सबै बताउनु भयो। अब के लक्ष्य राख्ने?
Number one.
Number 1 आज्ञाकारी कि नम्बर 2? 2 नम्बर आयो नि त भइहाल्यो नि, हैन? नम्बर 1 हैन? त नम्बर 1 आज्ञाकारीको निशानीहरू पनि बताउनु भयो बाबाले, हैन? अच्छा, ओम शान्ति।